नेपालले भारत सरकारसँग सन् 1973मा कलकत्ता बन्दरगाहमा 4872 वर्गमिटर जग्गा भाडामा लिएको थियो। सोही जग्गामा निर्माण भइरहेको गोदाममा विद्युत र पानी आपूर्ति बाहेक सबै काम पूरा भइसकेको कलकत्ता स्थित नेपाली वाणिज्य दूत विभागले जनाएको छ। कलकत्ता पोर्ट ट्रस्टले निर्माण गरिरहेको गोदामको शुल्क निर्धारण लगत्तै आयातकर्ताले उपयोग गर्न पाउनेछन्। यो संरचना कलकत्ता पोर्ट ट्रस्टले आउँदो हप्ता हस्तान्तरण गरिसक्ने नेपाल परिवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडका कलकत्ता स्थित कार्यालयले जनाएको छ। गत जनवरीदेखि निर्माणको कामले गति लिएको हो। यो संरचनाको उपयोगबाट नेपाली आयातको लागत कम हुने अपेक्षा गरिएको छ। जग्गा उपयोगमा आएपछि तेस्रो मुलुकबाट ल्याइने कार्गोको गोदाम भाडा र जरिवानामा गरिरहेको खर्च कम हुने विश्वास गरिएको छ। आयातमा आर्थिक भार कम हुन्छ। सरकारलाई आयको एउटा बाटो पनि खुल्नेछ। सरकारले यो जग्गाका लागि भारतलाई मासिक रूपमा 55,700 भारु तिर्दै आएको छ। गोदाममा एक पटकमा 500वटा कन्टेनर भण्डार गर्न सकिन्छ। आम्दानीका लागि नभएर व्यापार सहजीकरणको उद्देश्यले गोदाम सञ्चालन गर्न लागि हो। आयातकर्तालाई तुलनात्मक सस्तो कन्टेनर राख्ने सुविधा दिने योजना NTWC को छ। कलकत्ताका अन्य गोदामको भाडा अध्ययन गरी तुलनात्मक कम दर निर्धारणको गृहकार्य भइरहेको छ। कलकत्तामा अहिले आयातकर्ताले 1 मेट्रिक टन मालसामानको प्रतिदिन भारतीय रुपैयाँ 45 देखि 65 तिर्छन्। NTWC को गोदाम भाडा दर 30 देखि 35 भारूभन्दा बढी नहुने अनुमान गरिएको छ। सुरुमा तेस्रो मुलुकबाट आयात हुने गाडी भण्डारणका लागि गोदाम उपयोग गर्न दिने तयारी छ। कलकत्ता बन्दरगाह हुँदै महिनामा 200वटा गाडी आउँछन्। अहिले माटोमा इट्टा बिछ्याइएर अस्थायी गोदाम तयार गरिएको र वर्षाको समय भएकोले बढी तौलका कन्टेनर राख्न नसकिने बताइएको छ। हिउँदमा भने आयातकर्ताले यो संरचनामा कन्टेनर कार्गो भण्डारण गर्न सक्नेछन्। त्यसका लागि भुइँ सतहलाई कङ्क्रिट बनाउने तयारी भइरहेको छ। अहिले कलकत्तामा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम परीक्षणका रूपमा लागू गरिएको छ। यो प्रविधि मार्फत आउने कन्टेनरमा गोदाम भाडाको झन्झट नहुने भए पनि कस्टम ट्रान्जिट डिक्लेरेसनबाट आयात हुँदा आयातकर्ताले गोदामको बेग्लै खर्च तिर्नुपर्ने भइरहेको छ।